हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। जीवनलाई सकारात्मक ऊर्जाका साथ कसरी अघि बढाउने भन्ने प्रेरणादायी सन्देशहरू लिएर फेरि म उपस्थित भइसकेको छु। स्वीकार्नुहोस् बाँकी भिडियोबाट। जीवन एउटा यात्रा हो। यो यात्रामा कहिले खुसी आउँछ त कहिले दुःख आउँछ, कहिले सफलता हात पर्छ त कहिले असफलताले बाटो रोक्न खोज्छ। तर याद राख्नुहोस् साथीहरू, सफल मानिस त्यो होइन जसले कहिले हार देखेन, सफल मानिस त्यो हो जसले हार मानेन। हरेक बिहान जब तपाईको आँखा खुल्छ त्यो केवल नयाँ दिन होइन, त्यो भगवानले दिएको अर्को अवसर हो। आफ्नो सपना पूरा गर्ने अवसर, आफ्नो परिवारलाई खुसी बनाउने अवसर र आफूलाई अझ बलियो बनाउने अवसर। मानिसको जीवनमा उसको सोचले बदलिन्छ। यदि सोच सकारात्मक छ भने अन्धकारभित्र पनि उज्यालो देखिन्छ, तर यदि सोच नकारात्मक भयो भने उज्यालो दिनमा पनि डर र निराशा मात्र देखिन्छ। त्यसैले हरेक दिन आफूलाई भन्नुहोस्, म सक्छु, म हार मान्ने छैन। आजको सङ्घर्षले भोलिको सफलता बनाउँछ। जीवनमा सफल हुन ठूलो कुरा केवल भाग्य होइन, अनुशासन, मेहनत र धैर्यता हो। सपना सबैले देख्छन्, तर सपना पूरा गर्न रात दिन सङ्घर्ष गर्ने मानिस कम हुन्छन्। यदि तपाईँ बिहानै चाँडै उठ्नुहुन्छ, आफ्नो लक्ष्य सम्झिनुहुन्छ, आफ्नो समय यही ठाउँ समयमा लगानी गर्न चाहनुहुन्छ र सकारात्मक मानिसहरूसँग बस्न सक्नुहुन्छ भने तपाईँको जीवन बिस्तारै परिवर्तन हुन थाल्छ। याद राख्नुहोस्, समय संसारकै सबैभन्दा मूल्यवान चिज हो। गएको समय कहिल्यै फर्केर आउँदैन। त्यसैले आफ्नो समय रिस, डर, आलस्य र निराशामा होइन, सिप सिक्न, मेहनत गर्न र आफ्नो भविष्य बनाउन खर्च गर्नुहोस्। धेरै मानिसहरू बाटोमै हार मान्छन् किनकि उनीहरूलाई तुरुन्त परिणाम चाहिएको हुन्छ, तर प्रकृतिले पनि सिकाउँछ, बिउ रोप्ने बित्तिकै फल लाग्दैन। पहिले धैर्यता चाहिन्छ, मेहनत चाहिन्छ र विश्वास चाहिन्छ। तपाईँ अहिले जुन सङ्घर्ष गरिरहनु भएको छ त्यही सङ्घर्षले तपाईलाई भविष्यमा बलियो बनाउनेछ। आजको पसिना भोलिको सफलता बन्नेछ। त्यसैले परिस्थिति जस्तोसुकै भए पनि आफ्नो सपना कहिल्यै नछोड्नुहोस्। कहिलेकाहीँ मानिसहरूले तपाईलाई कमजोर भन्न सक्छन्, तपाईको सपना सानो देख्न सक्छन्, तर अरूले के भन्छन् भन्दा पनि तपाईँ आफैले आफूलाई के सम्झनुहुन्छ भन्ने कुरामा महत्त्वपूर्ण हुन्छ। आफूभित्रको आत्मविश्वास कहिल्यै मर्न नदिनुहोस्, किनकि एउटा आत्मविश्वासी मानिससँग असम्भवलाई पनि सम्भव बनाउने शक्ति हुन्छ। जीवनमा शान्ति चाहिन्छ भने अरूलाई घृणा होइन, सम्मान दिन सिक्नुहोस्। अरूको सफलता देखेर जल्नु होइन, प्रेरणा लिन सिक्नुहोस्, किनकि संसारमा सबैको समय फरक हुन्छ। कसैको सफलता छिटो आउँछ भने कसैको ढिलो आउँछ, तर मेहनत गर्ने मानिस खाली हात कहिले फर्किँदैन, कहिल्यै रहँदैन। यदि तपाईँ थाक्नु भएको छ भने केही समय आराम गर्नुहोस्, तर सपना देख्न कहिल्यै नछोड्नुहोस्, किनकि ठूलो सफलता पाउन ठूलो धैर्यता चाहिन्छ। आजदेखि आफ्नो दिन सकारात्मक सोचका साथ सुरु गर्नुहोस्। बिहान उठेर भगवानलाई धन्यवाद दिनुहोस्, आफ्नो लक्ष्य सम्झिनुहोस् र आफैलाई विश्वास दिलाउनुहोस्, मेरो मेहनत एक दिन अवश्य सफल हुनेछ भनेर। याद राख्नुहोस्, अन्धकार जतिसुकै गहिरो भए पनि सूर्य उदाउन कहिल्यै रोकिँदैन। त्यसै गरी तपाईको जीवनमा पनि खुसी, सफलता एक दिन अवश्य आउनेछ। त्यसैले अघि बढ्नुहोस्, डरलाई होइन आफ्नो सपनालाई पछ्याउनुहोस्, हारलाई होइन अवसरलाई हेर्न सिक्नुहोस् र जीवनलाई सकारात्मक ऊर्जा, मेहनत र आत्मविश्वासका साथ जीवन जिउनुहोस्, किनकि तपाईभित्र पनि इतिहास बनाउने शक्ति छ। धन्यवाद।